म हार्दिक अनुरोध गर्छु, मलेसियामा रहेका हरेक साहित्यिक यात्रामा लाग्नुभएका सरहरूसँग र हाम्रा अग्रज सरहरूसँग हातेमालो गरेर तपाईँको साहित्यिक रचनाले नेपालमा सम्पूर्ण मलेसियाका 9 लाख श्रमिकहरूमाझ पुगुन्, यही शुभकामना दिन चाहन्छु र उहाँलाई आफ्नो रचनासँगै छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संस्थापक संयोजक सबिन ढुङ्गेलज्यू। यसपछि हामीले बिदाई कार्यक्रम राख्नेछौँ र हाम्रो विजयादशमीको चियापान कार्यक्रम राखेका छौँ। हामीले चियापानसँगै अन्त्यमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। दोलखाली युवा समाज मलेसियाको आयोजनामा आज हुन गइरहेको अर्थात् भइरहेको कार्यक्रम विजयदशमी 2073 को शुभकामना साथै अन्तर्क्रिया कार्यक्रम साथमा यस दोलखाली युवा समाज मलेसियाको स्थापनाकालदेखि यहाँसम्म जे जति भइगरेका क्रियाकलापहरूमा संलग्न रहेको हैसियतले मलाई दोलखाली युवा समाजले विदाई कार्यक्रमको आयोजना गरेकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहनुभएका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधिज्यूहरू, समय अभाव छ, हामी सबैलाई थाहा छ, कार्यक्रम सोचेभन्दा पनि अलिक ढिलो सञ्चालन हुन गएकोमा आयोजक कमिटीले क्षमा याचना गरिसकेको छ। मलेसियामा दोलखाली युवा समाज मलेसियाको स्थापनाभन्दा धेरै वर्ष अगाडि हुनुपर्थ्यो। आजभन्दा धेरै वर्ष अगाडि हुनाले सायद हाम्रा आदरणीय अग्रजज्यूहरू मलेसिया प्रवेश गर्नुभन्दा केही वर्ष अगाडि म आदरणीय अग्रजज्यूहरू हुनुहुन्छ, उहाँहरू मलेसिया प्रवेश गर्दा म जन्मिएको रहेछु। यहाँको आवश्यकता हामी दोलखाली मात्रै नभएर मलेसियामा हाम्रो एकताको आवश्यकता। जति बेला म मलेसिया प्रस्थान गरेको थिएँ, दोलखाबाट एकजना मात्रै चिनेको पनि मैले मलेसियामा भेट्न पाएको थिइनँ। म बान्तिङ सेलेङ्गरको बान्तिङ स्थित एउटा सब्जी कम्पनी भन्ने कम्पनीमा कार्यरत छु। गत नोभेम्बर 20, 2014मा म मलेसिया वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया प्रस्थान गरेको थिएँ। जति बेला मलाई लाग्थ्यो म मलेसियामा एक्लै छु। मलेसियाको गतिविधिहरूको बारेमा न त मलाई कुनै जानकारी नै थियो, यहाँ न त कुनै सङ्घ संस्थाहरू छन् भन्ने आयो। मेरै गाउँ आदरणीय दाइ रमेश बस्नेतज्यू यहाँ हुनुहुन्छ भन्ने कुरा समेत मलाई अवगत थिएन। त्यति बेला हुन त मैले त्यस्तो कुनै समस्या भोग्नु परेन, भाग्यवश भनौँ या कम्पनी त्यस्तो थियो या एजेन्टले नै राम्रो काम गरिदियो, तर देखाए अनुसारको एग्रिमेन्ट अनुसारको तलब सुविधा पनि पाएकै हो। तर समग्र नेपालीहरूको अवस्थालाई हेर्दा मन थाम्न सक्ने अवस्था नै थिएन। वरिपरि भएका साथीहरू कम्पनीबाट बाहिर निस्किँदाखेरिको अवस्थालाई मलेसियामा मध्यनजर गर्ने हो भने हामी कति पनि सुरक्षित छैनौँ। बरु मलाई लाग्छ मलेसियामा हाम्रा रोडमा भेटिने कुकुरहरू धेरै सुरक्षित छन्, हामीभन्दा धेरै सुरक्षित छन्। उनीहरूलाई मलेसियाले धेरै सम्मान दिएको छ, तिनीहरूको न चोरिन्छ न लुटिन्छ। मैले भन्न खोजेको हामी कुकुरहरूभन्दा पनि कम छौँ। दिनानुदिन यस्तै अवस्थाहरू फैलिरहेका छन् जताततै। हाम्रा आदरणीय नेपाली साथीहरू, युवा साथीहरू कोही घाइते अवस्थामा भेटिनुहुन्छ, कोही मृत अवस्थामा भेटिनुहुन्छ। हामी सहयोगको अभियान भनेर सञ्चालन गर्छौँ। अभियान सञ्चालन गर्दा गर्दै आफैले खाडलमा परिन्छ, कतिजनालाई सहयोग गर्ने, यो पनि एउटा गम्भीर विषय हो। यही अवस्थामा रहँदा रहँदै आज हामी धेरैजना एउटै मालामा गाँसिँदैछौँ। दोलखाली युवा समाज गठन भए पश्चात अन्य सङ्घ संस्थाहरू पनि कति गठन भएका छन् भन्ने कुराको खोजी हुँदै आएको छ। त्यही सिलसिलामा हामी हाम्रा आदरणीय सर कुमार श्रेष्ठ सर हामी सबैको अनलाइन रेडियोमा पनि कार्यरत हुनुभएकोले हामीले सोझै सम्पर्कमा आयौँ। हामी सबैको अनलाइन रेडियो मलेसिया पनि भर्खरै स्थापना भएको कुरा जानकारीमा आए पछाडि यो पनि एउटा सामाजिक र सृजनशील कार्यको थालनी भएको हो। म विशेष गरेर रेडियोको संस्थापक एवं स्थापना गर्ने संस्थापकज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सामाजिक मनहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलेसिया प्रस्थान पछिको केही समयलाई म विशेष त साहित्यिक यात्रामा लागेको मान्छे होइन। केही कविताहरू लेखिन्थे होलान्, केही गजलहरू लेखिन्थे होलान्, तर त्यसको सूत्रहरू केही पनि थाहा थिएन। म इन्टरनेटलाई आफ्नो सम्पूर्ण समय हस्तान्तरण गर्न थालेँ। इन्टरनेटमा भए गरेका केही विषयवस्तुहरूको खोजी गर्दै साहित्यिक यात्रामा पाइला चाल्नु 2015को एउटा सफलता अर्थात् त्यो क्षेत्रमा प्रवेश गर्नको अवस्था त्यो पनि थियो, किनभने म एक्लै थिएँ त्यति बेला, साहित्य मेरो जीवनको साथी बन्न आएको थियो। त्यसपछि हामी बिस्तारै एकअर्कामा फेसबुक मार्फत चिनाजानी गर्दै गर्दै जाँदा हामीले जुगु एकीकृत युवा समाज भनेर गठन गर्ने निर्णय गऱ्यौँ। गत नोभेम्बर 10, 2015 को दिन हामीले यसै कुआलालम्पुर स्थित कोत्राय होटलमा बसेर हामीले एकीकृत जुगु युवा समाज भनेर गठन गरेका थियौँ। त्यही समाजलाई हामीले स्थानीय सम्पर्क समिति हाम्रो स्थानीय स्तरमा जुगु गाविसभित्रकै अग्रज व्यक्तित्वहरूलाई पनि सम्पर्कमा ल्याएर संस्था दर्ता प्रक्रिया पनि सम्पन्न गरिसकेका छौँ। यसको मूलभूत आवश्यकता र महत्त्व भनेको पनि प्रवासी दोलखाली युवाहरू कुन युवा कुन देशमा कुन मुलुकमा पुगेर कस्तो अवस्थामा छ भन्ने यकिन जानकारी हामीले लिनु हो र आफ्नो श्रम बेचेर फर्किएका युवाहरूलाई स्वदेशी रोजगारीको अवसर दिलाउनको लागि आवश्यक स्रोत र साधनहरूको खोजी गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनाउन सकिन्छ कि भनेर सुरुवात गरेको कार्यक्रम सोचे जस्तो त नहुन सक्छ। कतिपय टिका टिप्पणीहरू हुँदै आए भइरहेका छन् र हुने नै छन्। ती सम्पूर्ण टिका टिप्पणी र समस्याहरूको समाधान गर्ने प्रयास गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसपछि दोलखाली युवा समाज मलेसिया गठन प्रक्रियामा आएको खबर सर्वप्रथम कुमार श्रेष्ठ सरले गर्नुभएको थियो। उहाँले गर्नुभएको खबरलाई नै मैले पहिलो उहाँले राख्नुभएको प्रस्तावलाई नै मैले थप कुराहरू बुझाउन खोज्दै हुनुहुन्थ्यो मलाई, तर मैले बुझ्न पाइनँ, किनभने यो विषयमा म त्योभन्दा अगाडि नै सोचिरहेको थिएँ मात्रै माध्यम कसरी तय गर्ने, को कोसँग सल्लाह गर्ने, अग्रजहरू को को हुनुहुन्छ, त्यो खोजीको विषय बनिरहेको थियो। त्यसैले मैले उहाँलाई सिधै भने, दोलखाली युवा समाज मलेसिया गठनको लागि हामीले केही समय प्रचार प्रसारमा लागौँ, दोलखाली युवाहरूको खोजी गरौँ र औपचारिक छलफल गरेर यसलाई एउटा तदस्थ समितिको रूपमा तयार गरौँ अनि अन्य दोलखाली युवाहरूलाई पनि सम्पर्कमा ल्याएर हामी यस संस्थाको औपचारिक उद्घाटन गरौँ भन्ने सल्लाह दिएर यस संस्थाको स्थापना गरिएको हो। दोलखाली युवा समाज मलेसिया मात्रै नभएर योभन्दा अगाडि नै हामीले हाम्रा आदरणीय दोलखाली अग्रज व्यक्तित्वहरूले दक्षिण कोरिया उहाँहरूले निकै सामाजिक कामहरूमा हात अगाडि बढाउनु भएको छ। दोलखामा भएका समस्याहरूलाई पनि उहाँहरूले तत्काल समाधान गर्नको लागि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी जापान र युए मुलुकहरूमा पनि दोलखाली युवा समाज गठन भएका छन् र यी सम्पूर्ण दोलखाली युवा समाज मलेसिया, दोलखाली समाज दक्षिण कोरिया, दक्षिण कोरियामा रहनुभएका साथीहरू र अमेरिका, ओमन, युए अन्य मुलुकहरूमा रहेका दोलखाली युवाहरूलाई एकीकृत गरी अन्तर्राष्ट्रिय समन्वय समाज दोलखाको स्थापना हुन गइरहेको छ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको पनि एउटा तदस्थ समिति गठन गरिएको छ। हामीलाई थाहा छ तदस्थ समितिमा हामीले संयोजकको भूमिका निर्वाह गरेर अन्य सदस्यहरूलाई त्यसको माध्यममा कुरा चल्न आएको छ, तर जिम्मेवारी बाँडफाँड गर्नको लागि हामीले तदस्थ समितिलाई नै विभिन्न पदहरूमा जिम्मेवारी दिएका छौँ। त्यसको प्रवक्ताको हैसियतमा म पनि खडा भएको छु। धेरै लामो कुरा गरे जस्तो लाग्यो।
दोलखालि युवा समाज गठन प्रक्रिया यहाँसम्म आउँदा भए गरेका टीका टिप्पणी, कमी कमजोरीहरू र प्रयासका सफलता तथा चुनौतीका विषयहरूलाई आगामी दिनहरूमा आदरणीय मलेसिया बस्ने दोलखालि युवा साथीहरूले, आदरणीय अग्रजज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, अन्य सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर यसलाई व्यापक रूपमा आफ्नो उद्देश्य पूर्तिका निमित्त अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो कार्यकाल अवधि त सम्पन्न भएको छैन, तैपनि आफ्नो व्यक्तिगत कारण भनौँ म 22 महिना पछाडि स्वदेश फर्कँदैछु, अर्थात् भोलिको दिन म मलेसिया बस्नेछु र पर्सिको दिन मेरो लोकेसन नेपालको हुनेछ। यति भन्दै म आफ्ना केही गजलहरू मार्फत यहाँलाई शुभकामना दिन चाहन्छु। या त म भविष्य बिगार्न चाहन्छु, या त म भविष्य बिगार्न चाहन्छु र त जितेर नि हार्न चाहन्छु। जे सम्झियोस् दुनियाँ म त्यही सही हुँ, जे सम्झियोस् दुनियाँ म त्यही सही हुँ र त नवयुवा भविष्य सिँगार्न चाहन्छु, या त म भविष्य बिगार्न चाहन्छु र त जितेर हार्न चाहन्छु। एउटा मुक्तकसँगै एउटा गजल प्रस्तुत गर्न चाहन्छु। मलाई गजल सूत्रहरू राम्रोसँग याद छैन, तैपनि आफ्नै शैलीमा गजल जस्तै भएका रचनाहरूलाई गजल भनिदिन्छु, अन्यथा कमजोरीहरूप्रति पनि क्षमा माग्न चाहन्छु। सूर्य चन्द्र निधारैमा देखियोस्, सूर्य चन्द्र निधारैमा डाम देखियोस्, लाँदा घाट मलामीको लाम देखियोस्, दाउराको छ्यानमा दागबत्ती दिई, दाउराको छ्यानमा दागबत्ती दिई, जल्दा लासे धरतीको घाम देखियोस्, चन्द्र सूर्य निधारैमा डाम देखियोस्। मुटुभरि बस्दा माया मातृभूमिको नै, मुटुभरि बस्दा माया मातृभूमिको नै, छातीभरि लेख बेसी घाम देखियोस्, चन्द्र सूर्य निधारैमा डाम देखियोस्। मैरोले प्वाख छरी कोइली कुहु कुहु गर्दा, मैरोले प्वाख छरी कोइली कुहु कुहु गर्दा, भरा भरा वसन्तकै याम देखियोस्, चन्द्र सूर्य निधारमा डाम देखियोस्। इन्द्रेणीले रङ्गभरि भरनाले गाउँदा, इन्द्रेणीले रङ्गभरि भरनाले गाउँदा, मेरै देश गुराँस फुल्ने ठाउँ देखियोस्, चन्द्र सूर्य निधारैमा डाम देखियोस्। अर्को पनि एउटा गजल सुनाउँछु, त्यसपछि दसैँको शुभकामना पनि दिन चाहन्छु। त्योभन्दा अगाडि युवा प्रोत्साहनको लागि एउटा गजल त वास्तवमा मैले बुझेको एउटा स्त्री र पुरुष बिचको अन्तर्वार्तालाई गजल भनिन्छ अरे, अनि अरू अरू पनि धेरै परिभाषाहरू खोज्दै गर्ने गरेको छु, तर मेरो आफ्नै परिभाषा छ। गजल प्रस्तुत गर्न चाहन्छु। श्रमजीवी युवाहरू जुट्नुपर्छ अब, श्रमजीवी युवाहरू जुट्नुपर्छ अब, हाते मालो गर्दै माथि उठ्नुपर्छ अब। गाउँ गल्ली भिरपाखा कन्दरामा पनि, गाउँ गल्ली भिरपाखा कन्दरामा पनि विकासको मोला फुट्नुपर्छ अब, श्रमजीवी युवाहरू जुट्नुपर्छ अब। दकर्दैछन् बुढा गोरु हक्क हक्क गर्दै, दकर्दैछन् बुढा गोरु हक्क हक्क गर्दै, युवाहरू ह भन्दै उठ्नुपर्छ अब, श्रमजीवी युवाहरू जुट्नुपर्छ अब। राजनीति कहले पार्टी होला मन, राजनीति कहले पार्टी होला मन, भाइचाराको डोली हाली कुट्नुपर्छ अब, श्रमजीवी युवाहरू जुट्नुपर्छ अब। गरिब नै लुटी लुटी लुकाएर राख्या, गरिब नै लुटी लुटी लुकाएर राख्या, सामन्तीको कालो धन छुट्नुपर्छ अब, श्रमजीवी युवाहरू जुट्नुपर्छ अब। सबै रचनाहरू स्पष्ट कण्ठ पार्न सकिएको थिएन। रचनाहरू नवसाहित्यिक ब्लग पोस्ट .कममा गएर पनि पढ्न सक्नुहुनेछ। रचनाहरू नवसाहित्यिक ब्लग पोस्ट.कममा प्रकाशन भएका छन्।
दसैँ विशेष एउटा गजल पनि प्रस्तुत गर्न चाहे। बन्दकी बेचिएकालाई दसैँ तिहार आएर के भो, बन्दकी बेचिएकालाई दसैँ तिहार आएर के भो, भोका परिवार सम्झी हामीको खाएर के भो। चाड भनी रङ्ग मानी नाचगान गर्न कम्मर कस्तै, चाड भनी रङ्ग मानी नाचगान गर्न कम्मर कस्तै, बिछोडले आँसु रसाई रम्न गाएर के भो, बन्दकी बेचिएकालाई दसैँ तिहार आएर के भो। हुनेहरू रौनक हेर्दै चिरोटोमा काम्दा हुन् परिवार, हुनेहरूको रौनक हेर्दै चिरोटोमा काम्दा हुन् परिवार, दसैँ भने नयाँ ज्याकेट यहाँ मैले लाएर के भो, बन्दकी बेचिएकालाई दसैँ तिहार आएर के भो। हिउँदभरका चाड मेला 12 घन्टा जोतिनु छ, हिउँदभरका चाड मेला 12 घन्टा जोतिनु छ, मुखमाथि ढुङ्गा राखी छेडी म रमाएर के भो। धन्यवाद। नछेक्न सकियो नथुन्न लौ र बडा दसैँ आयो, नछेक्न सकियो नथुन्न लौ हेर बडा दसैँ आयो, घाँटीबाटै नछिर्ने हाड लिएर कडा दसैँ आयो। नहुने सधैँ रित्ता छन् उधारो खुसी हो दुखीको, नहुने सधैँ रित्ता छन् उधारो खुसी हो दुखीको, हुने गई त छ ठाँट बाट गजब तगडा दसैँ आयो। नछेक्न सकियो नथुन्न लौ बडा दसैँ आयो। सिकार दक्षिणा पाउँदा ज्वाइँ चेला पुर्याउनु टार्ने लौ कस्तो लफडा दसैँ आयो। नछेक्न सकियो नथुन्न लौ बडा दसैँ आयो। पहाडमा पनि त देखा खेप्दो छ गडा, पहाडमा पनि त देखा खेप्दो छ गडा, ढाल्छस् भने ढाल्छस् नै भने त भित्रको राक्षस लडा दसैँ आयो। धन्यवाद। यति मात्रै मैले गजल प्रस्तुत गर्न चाहेँ। अन्त्यमा दोलखालि युवा समाज मलेसियाको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। म नेपाल लगायत जुनसुकै कुनामा पुगे पनि यस संस्थाप्रति सकारात्मक हुनेछु, यस संस्थाका लागि वफादार रहनेछु र अन्य दोलखाली मित्रहरू पनि वफादार रहनुहुनेछ। यसले छिटै नै वैधानिकता प्राप्त गर्नको लागि आवश्यक प्रक्रिया पुरा गर्नुहुनेछ र अन्य सङ्घ संस्थाका आदरणीय अग्रजहरूले यसका लागि सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दै विजयादशमी 2000 यहाँहरू सम्पूर्ण प्रवासी मित्रहरू, म त यसपालिको दसैँ गाउँमै गएर मनाउँदैछु, आमाहरूको काखमै गएर मनाउँदैछु। यहाँहरूको दसैँ प्रवासमै रहेर पनि खुसी उल्लासका साथ बितोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।